हे चरी गयो बोलाउँदै बोलाउँदै म बसै छु टोलाउँदै टोलाउँदै। चरी गयो बोलाउँदै बोलाउँदै म बसै छु टोलाउँदै टोलाउँदै। रातो माटो कमेरो सेतै बोलाए त आउने थिएँ म त्यतै। केटा खोजेको छैन अहिलेसम्म, भ्याकेन्सी खाली नै छ।
होइन।
छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भन्ने ट्याटो लेखाउने। ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ। हे कहिले होला सानोको बन्ने दिन चिया पाक्यो, उठ्नुस् भो भन्ने दिन अब कुरा पर्छ कि जनाउन। बाबामा राजी छन् मेरो त सानो तिमीलाई ज्वाइँ राजा बनाउन।
दर्शकवृन्द नमस्कार। मुगलानी खबर अनलाइन टेलिभिजनको आजको कार्यक्रम जम्का भेटमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। आजको पाहुना को हुनुहुन्छ भन्ने कुरा भर्खरैको हाइलाइटबाट यहाँले थाहा पाइसक्नुभयो। स्याङ्जामा जन्मी नवलपुरको कावासोतीमा स्थायी बसोबास गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो करियरलाई बढाउँदै गर्दा आज हामीसँग हुनुहुन्छ विशुद्ध लोकदोहोरी गायिका तथा उद्घोषिका उमादेवी खनाल। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर। सबैलाई नमस्कार छ। यो हाम्रो मुगलानी खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई उमादेवी खनालको तर्फबाट नमस्कार।
यहाँले भर्खरै भनिसक्नुभयो अब पर्छ कि जनाउन भन्ने कुरा भन्नुभएको छ। मान्छे पनि स्वरमा त्यत्तिकै मिठास छ अनि यहाँको बडी स्ट्रक्चर पनि त्यत्तिकै राम्रो छ। समग्रमा भन्दा एकदमै राम्रै हुनुहुन्छ।
हजुर।
मङ्सिर गयो वैशाख लाग्यो, फेरि वैशाख गयो मङ्सिर लाग्यो, जनाउने दिन कहिले?
अब धेरै 25औँ वसन्त पार गरिसक्यो मङ्सिर र वैशाख भन्ने क्रम हुँदाहुँदै सायद अब नजिक नजिक आउला।
नजिक नजिक आउला।
एकदमै
अब बिहे त पक्कै गर्नु पर्ला, केटा खोजिसक्नुभयो कि?
एकदमै। केटा खोजेको छैन अहिलेसम्म, भ्याकेन्सी खाली नै छ।
होइन, केटा नखोज्नुमा तपाईँले भने जस्तो नपाउनु भएको कि तपाईँले जसलाई सोच्नु भएको छ अथवा जसलाई देख्नु भएको छ उहाँले तपाईँलाई नहेरेको हो कि के होला यसमा?
होइन, सबैले मलाई हेर्ने, मैले पनि सबैलाई हेर्ने भएको हो कि जस्तो लाग्छ मलाई।
त्यस्तो छ।
होइन, कस्तो भने सबैले माया गर्ने, तर हामीले चाहिँ के चाहन्छौँ भने कलाकारिता क्षेत्रलाई अलि राम्रोसँग बुझोस् र व्यक्तिलाई भन्दा पनि यो क्षेत्रलाई माया गर्ने व्यक्ति खोजिरहेको हुन्छौँ हामी कलाकारहरू प्रायः जसो।
हजुर हजुर। भने अझै तपाईँले एकजना व्यक्तिलाई भन्दा पनि सम्पूर्ण दर्शकहरूलाई माया गर्दै हुनुहुन्छ।
त्यो भएको हुनाले पनि होला। एकदमै एकदमै। म त दर्शकलाई एकदमै धेरै माया गर्ने हो। हुन त दर्शकहरूले पनि हामीलाई माया गर्नु भएको छ र हामीले माया गरेको हो कि जस्तो पनि लाग्छ। तर दर्शकलाई चाहिँ म प्रत्यक्ष दर्शकहरूसँग चाहिँ प्रत्यक्ष भेटघाट हुने गर्छु म धेरैजसो, किनभने स्टेजमा प्रोग्रामहरू सञ्चालन गर्ने भएको हुनाले त्यो भएर पनि धेरै माया लाग्छ।
यहाँले सयौँ गीतहरूमा आफ्नो स्वर मिठास मिठो स्वर दिइसक्नु भएको छ, सयौँभन्दा धेरै गीत होलान्।
हजुर।
त्यसमा पनि यहाँका एकदमै मिठा मिठा गीतहरू पनि छन्, जस्तै कहिलेकाहीँ सुझावयुक्त गीतहरू पनि दिनुभएको छ। किनभने यो अहिलेको समाजमा छोटा छोटा लगाएर चाहिँ जो अङ्ग प्रदर्शन गर्ने क्रममा यहाँले चाइनालाई समेत अलि लामो लामो कपडा पठाइदेऊ भन्ने खालको गीत पनि दिनुभएको छ।
ए हजुर
त्यसै पार्टी दिन्छु म जस्ता गीतहरू चर्चित चर्चित गीत पनि गाउनुभएको छ।
हजुर।
र यो बिचमा हामीले यो देखेनौँ कि एकदमै चर्चा कमाउन सफल गायकहरू जस्तो आफूलाई चाहिँ एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँ कलाकारहरूसँग यहाँले गीत गाउनु भएको छैन, यसको पछाडि रहस्य के छ?
यो त खास मेरो सुरुवाती देखि नै मैले चाहिँ नयाँ कलाकारहरूसँग सुरुवात गरेको थिएँ।
र अब बिस्तारै सहकार्य गर्दै जान्छु जस्तो लागेको छ मलाई। किनभने मैले नयाँ कलाकारहरूलाई धेरै ठाउँ दिने र धेरै माया गर्ने, किनभने मैले पनि सङ्घर्ष गरेर आएको हिजो मैले जुन खालको दुःख पाएँ त्यो दुःख चाहिँ अबका नयाँ कलाकार अथवा म मेरो माध्यमबाट जाने कलाकारलाई त्यो दुःख नदिउँ भन्ने हिसाबले मैले चाहिँ नयाँ कलाकारहरूसँग धेरै गीतहरू गरेको छु।
तपाईँ आफूलाई नयाँ कलाकार भन्न चाहनुहुन्छ कि पुरानो कलाकार?
मैले त म नयाँ पनि होइन, पुरानो पनि होइन, म बिचको।
बिचको हुनुहुन्छ।
हजुर।
यति बेलासम्म किन जुरेन त कुनै पनि चर्चामा जस्तै व्यक्तित्व हुनुहुन्छ पशु शर्मा, खुमन अधिकारी लगायत चर्चित व्यक्तित्वहरूसँग किन गर्नु भएन अहिलेसम्म? जुरेन या त तपाईँलाई मन लागेन?
यो नजुरेकै होला सायद, नजुरेकै होला।
नजुरेको होला।
त्यो पनि भनिन्छ एउटा भाग्यमा लेख्नुपर्छ भन्ने जस्तो कुरा पनि हो कि जस्तो लाग्छ है। किनभने मैले 2 वर्ष अगाडिदेखि पशुपति दाईसँग गीत गरौँ न त दाई, मलाई पनि सपोर्ट गर्नुहोस् न हजुरले, किनभने हामी स्याङ्जाकै हो होइन, स्याङ्जाको बहिनीको नाताले चाहिँ तपाईँले मलाई सपोर्ट गरिदिनु नि त, म आफूले खर्च, अब हामी खर्च आफै बेहोर्छौँ भन्ने कुरा पनि गरेको थिएँ मैले। त्यो भइसकेपछि दाइले पनि त्यति धेरै चासो नदिएको हो कि जस्तो पनि लाग्यो मलाई। अनि हुन त धेरैले त्यही भनिराखेका छन्, मैले चाहिँ समय दिनु पनि भएको छैन, गीतहरू थोरै थोरै गर्न खोजिरहेको छु भन्ने खालको कुराले मलाई टार्नु भएको थियो। त्यो भएर पनि दाइसँग खासै पछिल्लो समयमा अब दाइलाई धेरैचोटि रिक्वेस्ट गरिसकेपछि मैले रिक्वेस्ट गर्दिनँ भयो भन्ने खालको चाहिँ ल्याएँ मैले।
भनिन्छ नि चर्चामा कमाउन सफल।
अनि खुमन दाइले चाहिँ कुरा गर्नुभएको छ होइन, अब बहिनी तिमी म एउटै जिल्लाको, खुमन दाइले चाहिँ मलाई सपोर्ट गरिराख्नु भएको पनि छ प्रोग्रामहरूमा। र दाइले आजै पनि कुरा गर्नुभएको थियो, दाइ बहिनी यहाँ काठमाडौँ आएको बेलामा हामी एउटा गीत गरौँ न भन्ने कुरा गर्नुभएको थियो। सायद खुमन दाइसँग अबको सहकार्य खुमन दाइसँग गर्छु होला।
पक्कै पनि हुन्छ। यहाँको एउटा गीत सुनौँ, जो चाइनाले लामा लामा लुगा पठाइदियो भन्ने गीत गाउनु भएको छ नि, एकचोटि हामी दर्शक श्रोतालाई पनि सुनाउँछौँ।
हजुर। छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भन्ने ट्याटो लेखाउने, ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ भनेर छोरी मान्छेहरूलाई भनेको छ होइन।
यति भनिरहँदा यहाँले छोटा कपडा लाउनु भएको छ कि छैन?
हजुर। छैन, म वास्तवमै एउटा कला र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने सोच पनि छ ममा होइन। किनभने सायद मेरो युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अत्याधिक भिडियोहरू छ, लाइभ स्टेज प्रोग्रामहरू गरेर हुन्छु नि त मैले त। त्यो भएको हुनाले पनि कुनै पनि स्टेजमा यहाँले छोटो कपडा लाएर गएको स्टेज देख्नुहुन्न र मैले स्टेजभन्दा बाहिर पनि छोटो लुगा लाएर हिँड्दिनँ खास।
देखिँदैन। होइन, यो अहिले त के छ भने अलिकति छोटो लुगा लगाउने अनि आफू सेक्सी बन्ने, सेक्सी बनेर चाहिँ अलिकति समाजमा आफूलाई अलिकति देखाउने, अलिक आकर्षित गराउने भन्ने एउटा छ नि एउटा त्यो सोच, यस्तो किन बनेन?
हजुर। मलाई यो चाहिँ संस्कार नै मैले पहिलेदेखि अनुशासन बन्नुपर्छ है भन्ने खालको संस्कार सिकेर होला जस्तो लाग्छ। किनभने मेरो घर परिवार पनि उत्तिकै संस्कारी, हामी ब्राह्मण समाजमा जन्मे हुर्केपछि अनि स्याङ्जाको एकदमै विकट ठाउँ मेरो चिन्नेवास गाविस पहिलाको साबिक चाहिँ चिन्नेवास हो, अहिले हरिनास गाउँपालिका तर्केनीमा मेरो जन्म भएको। हामी एकदमै पिछडिएको ठाउँमा थियौँ। त्यो ठाउँमा जन्म भइसकेपछि हामीले त्यही ठाउँको संस्कार सिकेर हामी चाहिँ अनुशासित, लगनशील, मर्यादित बन्नुपर्छ भन्ने खालको कुरा चाहिँ मेरो बुवा आमाले सिकाउनु भयो। त्यो भइसकेपछि पछि अब गीतहरू गाउने क्रममा पनि कला र संस्कृति झल्किने खालको गीतहरू गाउनुपर्छ र साडी गुनियो चोलो नै लाउनुपर्छ भन्ने सोच राखेर मैले स्टेजमा हिँडेँ।
भन्ने खालको सोच छ।
6 वर्ष भयो लगभग, 2070 सालबाट स्टार्ट गरेको हो। मैले कुनै पनि स्टेजमा गएर मैले छोटा लुगा लाउने, अङ्ग प्रदर्शन गर्ने, देखावटीपन देखाउने त्यो चाहिँ मैले कहिल्यै गरिनँ।
यसको मतलब आफै राम्रै छु भन्ने हो कि?
त्यो पनि होइन, म क्यामेरामा चाहिँ राम्रै आउँछु होइन, तर म यसरी नजिकबाट हेर्दा तपाईँले पनि देखिसक्नु भएको छ,
देखिसक्यो, फिगर राम्रो छ, फिगर राम्रो छ।
मक्ख पारिदिनु भएको छ तपाईँले।
मक्ख भन्दा पनि
तर पनि अब यस्तो हो, वास्तवमै म राम्री छु भनेर मैले भन्दिनँ, किनभने साडी लाउने नारी राम्रो हुन्छन् भनिन्छ नि, त्यो भएको हुनाले पनि मैले साडी नै प्राय गुन्यो चोलै लगाउँछु।
स्वर पनि राम्रो छ, फिगर पनि राम्रो छ, गीतहरू पनि धेरै गर्नुभएको छ, तर चाहिँ उद्घोषिका पनि हुनुहुन्छ, तर चाहिँ विदेशका स्टेज प्रोग्राममा यहाँको माग हुँदैन र माग भयो पहिलो गाछमै ढुङ्गा लागे जस्तै भएको छ।
हजुर। हजुर। ढुङ्गाला। हजुर।
यसको पछाडि के कारण छ?
खै खै यो पनि
किन तपाईँ विदेशका स्टेज प्रोग्रामका आयोजकहरूको नजरमा पर्न सक्नु भएन?
अब पर्दैछु कि जस्तो लाग्छ, किनभने म आत्तिएको पनि छैन। एक हिसाबबाट हेर्दै गर्दा म खासै आत्तिएको पनि होइन, बिस्तारै समय आउला जाम्ला भन्ने पनि हो।
कतिपय त एउटा दुईटा एल्बम गर्दै पनि जानुभएको छ नि, त्यस उहाँहरू कसरी जानुभयो होला त?
हो, जानुभएको छ, धेरै जानुभएको छ।
कहिलेकाहीँ एनालाइसिस गर्नुभएको छ?
यस्तो हो, कहिलेकाहीँ कुरा बुझ्दै गर्दा कोही आफन्त होलान्, कोही इष्टमित्र होलान्, कोही पर्सनल रिलेसन होला, के होला, तिनै कुराहरूले पनि धेरैलाई विदेशतिर चाहिँ प्रोग्रामहरूमा लिएर गइराखेको देखिरहेको छौँ। मेरो चाहिँ कस्तो भने मेरो भाग्य नजुरेको हो कि नलेखिएको हो कि अझै पनि भन्ने चाहिँ मलाई लाग्छ।
कहिलेकाहीँ त्यस्तो सम्बन्ध बढाउ जस्तो लाग्दैन?
होइन, मलाई चाहिँ त्यस्तो छैन। अब अहिलेसम्म नबनाएको सम्बन्ध कसरी बनाऊँ मैले, होइन? समस्या त्यही। जे होस्, मलाई चाहिँ अब यो मुगलानी खबरले केही गर्छ कि प्लस पोइन्ट हुन्छ कि विदेशको यात्रामा मलाई धेरै भन्नुहुन्छ। अस्ति खुमन दाईले पनि भन्नुभयो, शिव हमाल दाई लगायत धेरै दाईहरूले मलाई चाहिँ ए नानी अब त विदेश जाने बेला भएन र भन्नुभएको थियो। अनि धेरै कार्यक्रमहरूमा नेपालमा धेरै हिँड्ने, तर विदेशमा चाहिँ धेरै कार्यक्रममा कोही कार्यक्रममा पनि नगएको किन हो भनेर दाईहरूले पनि मलाई कुरा गरिराख्नु भएको थियो। अनि दाईहरूको सपोर्ट नपाएर हो कि भने मैले होला, कुनै पनि नजुरेको पनि हुनसक्छ, बिस्तारै जुर्ला। अब नेपालको धेरै अधिकांश प्रोग्रामहरू सकिसकेको छु र अब बिस्तारै विदेशतिर जाने समय आउला।
अब भर्खरै तपाईँलाई स्याङ्जा सहयोग समाज कतारले तपाईँलाई बोलाएको थियो र अहिलेको महामारी कोरोना भाइरसले गर्दा कार्यक्रम स्थगित हुनु पर्यो।
हजुर,
एउटा उत्साह थियो, म एउटा चाहिँ विदेशको एउटा स्टेज प्रोग्राम देखाउँछु भन्ने थियो, तर बाई the way त्यो भएन।
कति कति
कतिको पीडा भयो?
मलाई एकदमै पीडा पनि भयो, किनभने मलाई त्यो ठुलो जहाज चढ्ने रहर थियो मलाई, होइन। वास्तवमै अहिलेसम्म मैले ठुलो जहाज चढेको थिइनँ, होइन।
चल्नु भएको छैन।
त्यो भएको हुनाले पनि त्यो रहर थियो र अब त पुरा हुने भयो। कुरा त धेरै पहिलादेखि धेरै कुराहरू आउँथ्यो, होइन। आउने त्यस्तै क्यान्सल हुने, आउने क्यान्सल हुने, त्यस्तै त्यस्तै भइराखेको थियो। अनि त्यसपछि मैले केसम्म गरेँ भन्नु होला भने अस्तिको तिजको प्रोग्राम दुबईमा भन्ने कुरा भयो, अनि त्यसपछि फेरि जापानको कुरा आयो। अनि कुरा आइसकेपछि अनि कतै पनि भएन पछि, होइन। कतै पनि नभइसकेपछि ए यो पासपोर्ट सासपोर्ट च्यातेर फालिदिन्छु भने मैले पासपोर्ट कचाकुचु पारेर फालिसकेको थिएँ फेरि, है, फालिसकेको थिएँ।
फाल्नु त भएको छैन।
अनि फेरि लिएर आइदिनु भयो घर। मैले चाहिँ रुममै जे होस् भनौँ न, मलाई यो पासपोर्ट चाहिएन, अब म जलाइदिन्छु। मलाई एकदम के त्यो हुन्छ नि विदेश जाने रहर हुँदा हुँदै जति रहर गरिरहेको हुन्छु नि त्यति नपाउँदा त मलाई त पीडा थियो भयो।
भयो।
अनि त्यो भइसकेपछि म पासपोर्ट च्यातिदिन्छु भनेर भनेको। अनि घरबाट चाहिँ होइन त्यस्तो आत्तिनु पर्दैन, बिस्तारै हुन्छ भनेर मलाई सम्झाउने काम चाहिँ गर्नुभयो, होइन। त्यो भएको हुनाले पनि मलाई चाहिँ एकदमै पीडा। अहिलेको जुन कार्यक्रम मैले चाहिँ यो कार्यक्रमको विषयमा धेरै हल्ला पनि गरिरहेको थिइनँ। त्यसपछि अब एउटा चाहिँ एक खालको यो कार्यक्रम गर्ने भनेर समाचारहरू बनेर आइसकेपछि, पोस्टर ब्यानरहरू बनिसकेपछि अनि मैले सेयर गरेँ। सेयर गरेपछि धेरै खुसी हुनुभएको थियो, ओहो उमा पनि विदेश जान लागेछ है भनेर मलाई धेरैले चाहिँ बधाई पनि दिइसक्नु भएको थियो। अनि त्यसपछि लगत्तै क्यान्सल भएपछि त मलाई फेरि गाँसमै ढुङ्गा लाए जस्तो त भइहाल्यो, होइन।
भयो।
पहिलो गाँसमा ढुङ्गा लाए जस्तो भयो। यो नलेखेको होला सायद, अब लेख्ला जुर्ला भन्ने लागेको छ।
एक दुईवटा प्रोग्राम क्यान्सल हुँदैमा यहाँले पासपोर्ट त च्यात्ने प्रयत्न गर्नुभयो।
प्रयत्न चाहिँ गरेँ मैले, होइन, किनभने एउटा दुइटा होइन, मैले प्रत्येक वर्ष मलाई प्रोग्राम आउने, कुराकानी आउने, तर लास्टमा कुरो नमिल्ने, त्यस्तै त्यस्तै क्यान्सल भइहाल्ने। अनि त्यो नजुरेकै होला, यो पासपोर्टले गर्दा हो कि बरु चेन्ज गरौँ कि पासपोर्ट चाहिँ पनि के, त्यो भएर चाहिँ रिसाएँ पासपोर्टसँग एकछिन। त्यो मेरो मूर्खपन पनि होला।
अब अहिले तपाईँलाई निराशा अरू आशा के छ?
होइन, मलाई चाहिँ कस्तो भने अब यो कोरोना भाइरसले गर्दाखेरिमा प्रोग्राम क्यान्सल भएको, पोस्टपोन भएको छ, तर यहीले गर्ने भन्ने चाहिँ फिक्स भएको छैन भन्ने खालको कुराहरू गर्नुभएको थियो।
भयो।
त्यो भएको हुनाले सायद अब सम्भावना छ कि तपाईँहरू जतिको मान्छेले मलाई चाहिँ एउटा साहस आँट दिनुभएको छ, तपाईँहरू जतिको मान्छेले मलाई लिएर जाने भन्ने खालको कुरा गर्नुभएको छ। त्यो भइसकेपछि धेरै दाजुभाइहरू कतारबाट मलाई धेरैले फलो गरिराख्नु भएको थियो। उहाँहरूलाई पनि मैले अनुरोध गरिराखेको पनि छु, किनभने मलाई रहर छ है, म त्यति धेरै डिमान्डेड कलाकार पनि होइन, मैले डिमान्ड गर्दिनँ अहिले, किनभने डिमान्ड त अब आफ्नो डिमान्ड त आफ्नो ठाउँमा छँदैछ, होइन। नेपालका त अधिकांश प्रोग्रामहरू गरिरहेको नै छु, डिमान्डेड नै छु, तर विदेशको प्रोग्राममा चाहिँ मलाई रहर छ भनेर मैले चाहिँ उहाँहरूसँग कुरा गरिसकेपछि ठिक छ हामी ल्याउँछौँ, जसरी पनि लिएर आउँछौँ भन्ने खालको प्रतिबद्धता चाहिँ गर्नुभएको छ उहाँहरूले।
गर्नुभयो। स्याङ्जा सहयोग समाज कतारसँग एउटा चाहिँ कलाकारिताको रिलेसन मात्र हो कि अथवा कोही साथीहरू पनि हुनुहुन्छ त्यसमा?
त्यस्तो साथी भनेर त होइन, जे होस् मैले दाजुभाइहरू नै भन्छु एक हिसाबले। स्याङ्जा भइसकेपछि माइती, अझै विशेष त मेरो मामा घरतिरको धेरै दाईहरू हुनुहुँदो रहेछ होइन। उहाँहरूसँग कुरा गर्दै जाँदाखेरिमा खास त मलाई उहाँबाटै फोन गरेर अनि कुरा गर्नुभएको हो। मैले खासै चिनेको पनि थिइनँ खास भन्ने हो भने होइन। पछि कुरा गर्दा गर्दै जाँदै गर्दाखेरिमा चाहिँ हाम्रो आफन्त नै पर्ने खालको हुनुहुँदो रहेछ उहाँहरू। त्यस्तो केही पनि होइन, खास चाहिँ पर्सनल रिलेसन केही छैन। म एज अ कलाकारको रूपमा उहाँहरूले मलाई चाहिँ एउटा बहिनीको रूपमा चाहिँ निम्ता गर्नुभएको हो।
गर्नुभयो। अब यहाँलाई एउटा अर्को गीत सुनौँ यहाँकै मुखारबिन्दबाट।
ओके, कस्तो कुन खालको गीत छ?
एउटा मेरो प्यारो मायाले मस्ती बनायो भन्ने एउटा गीत छ नि,
ए हे हङकङको टिकीलाई नेपालको चुरा, हङकङको टिकीलाई नेपालको चुरा, हिरोनी भन्दा मनी केमा कमी छुरा, ए सुन ओइ मेरो प्यारोको मायाले मस्ती बनायो, मलाई नेपालको चुराले कस्ती बनायो, प्यारोको मायाले मस्ती बनायो, मलाई हङकङको टिकाले कस्ती बनायो, भन हङकङको टिकीले कस्ती बनायो।
गीतमा भने जस्तै कहिलेकाहीँ प्यारोसँग मस्ती गर्ने इच्छा आउँछ
त्यो त बिस्तारै आउला, तर अहिलेको फुर्सद चाहिँ नभएको भएर नि होला होइन।
अहिलेसम्म? अहिले 25औँ वसन्त पार गर्दासम्म पनि प्यारा कहिले भएन?
होइन, त्यस्तो यस्तो एकदमै प्यारो भनिसकेपछि त खास गरी भन्ने हो भने त श्रीमानलाई प्यारा भनिन्छ नि त, प्यारो भनिन्छ नि त होइन र?
भनिन्छ। प्यारो भन्दा पनि बोयफ्रेन्डलाई धेरै प्यारो हुनुहुन्छ नि।
होइन, त्यस्तो मलाई फेरि त्यो बोयफ्रेन्ड बनाउने यो त्यो भन्ने फेरि मलाई त्यो त्यतातिर खासै
होइन, बोयफ्रेन्ड त बनाउने भन्दा नि त्यो त अटोमेटिक बन्ने कुरा हो नि त। तपाईँ कसैसँग आकर्षित हुनुहुन्छ, तपाईँसँग कोही आकर्षित हुन्छ।
होइन। अब सबै केटा साथीहरू त सबै बोयफ्रेन्ड नै भए होइन, तर म त्यसरी पर्सनल बोयफ्रेन्ड बनाउने सोचमा चाहिँ भएन।
आजसम्म कहिले लभ पऱ्यो कि परेन स्कुली जीवनदेखि अहिलेसम्म?
कहिलेकाहीँ अब
एकदमै चाहना यो मेरो बनोस्।
मलाई चाहना चाहिँ भएन होइन। अब कतिपयले मन पराएर ल म तपाईँलाई मन पराउँछु, तँलाई मन पराउँछु भन्नेहरू चाहिँ धेरै आउनुभयो।
कहिले मन पराउँछु भन्नेहरूलाई कहिले टेस्ट गर्नुभयो, रियल लभ हो कि होइन, या त फेक लभ हो कि, या त उनीहरूले तपाईँबाट कुनै के अरे एउटा स्वार्थ हुन्छ नि, स्वार्थ लिनको लागि, क्षणिक स्वार्थ लिनको लागि चाहिँ म माया गर्छु भनेका हुन् कि, या त जीवनै तपाईँलाई जीवनै समर्पण गर्नको लागि गरेका हुन्, कहिले बुझ्नुभयो?
म त्यति हजुर। मैले त्यही बुझ्न चाहन्थेँ, किनभने म स्कुल लाइफमा म क्याम्पस विशेष त 11 क्लास पढे पछाडि नै मलाई चाहिँ मन पराउँछु भन्नेहरू धेरै आउनुभयो। मैले धेरै आइसकेपछि उहाँहरूलाई चाहिँ म विचार गर्थेँ, मैले एक्सेप्ट गर्थिनँ, नगरिकन पनि उहाँहरूलाई विचार गर्थेँ मैले, के हो त यो खास राम्रो हो कि नराम्रो भनेर विचार गर्दा गर्दै कतिपयलाई चाहिँ सकारात्मक सोच पनि देखेँ र मेरो चाहिँ उहाँहरूले चाहिँ म एकदम उमालाई माया गर्छु र घरमै माग्न जान्छु भन्नेहरू पनि धेरै आउनुभयो, घरमै माग्न पनि आउनुभयो। र त्यति बेला बिहे गर्ने स्थिति पनि थिएन मेरो घर परिवारको, त्यो भएको हुनाले पनि कोही पनि एक्सेप्ट भएन वास्तवमा।
भएन।
हजुर
अनि अब 4-5वटा जति गीतमा मोडलिङ भएको छ, कस्तो रह्यो अब एक्सपिरियन्स?
हजुर, मैले मोडलिङ पनि गरेको छु पछिल्लो समय।
मोडलिङमा के हुँदो रहेछ, अनि गीत एज अ सिङ्गर रहँदा के हुँदो रहेछ? अहिले तपाईँलाई यस्तो महसुस कि म आफै गीत गाउँछु, म आफै मोडलिङ गर्छु भन्ने भएको छ कि होइन, मोडलिङ गर्नु ठिक रहेनछ, अब म गीत मात्रै गाउँछु भन्ने भएको छ कि, के अनुभव छ यसको?
है यस्तो हो, मैले मोडलिङ पनि मैले सामान्यतया मोडलिङ पनि गर्दाखेरि कस्तो हुँदो रहेछ त भनेर एउटा अनुभव पनि लिन खोजेको हो मैले चाहिँ होइन। केही गीतहरूमा मैले मोडलिङ पनि गरेँ। यो जुन अब कुरा पर्छ कि जनाउन, यो गीतमा चाहिँ म आफै बेहुली बनेर मोडलिङ गरेको गीत पनि छ। त्यसै गरी स्याङ्जा वालिङ भेटौँला माया आँधी खोला आउनु है तरेर, यो गीत पनि म आफैले गरेको छु। लगायत केही गीतहरूमा चाहिँ मैले आफैले मोडलिङ गर्दै गर्दाखेरिमा अहिले पछिल्लो समय कस्तो छ भन्नु होला भने फलानुले गीत गाएको भनेर चिनिनको लागि आफूले मोडलिङ गर्नुपर्ने स्थिति पनि देखा पर्यो। त्यो भएको हुनाले पनि मैले केही गीतहरूमा मोडलिङ गरेँ। अब बिस्तारै बिस्तारै फेरि त्यो मोडलिङ हटेर गीतमा नाम मात्रै राख्ने, अरू चाहिँ मोडलहरूले मोडलिङ गर्ने खालको पनि आइसकेको छ अहिले त होइन। त्यो भएको हुनाले अब समयले जस्तो मागिरहेछ त्यही चिज दिन खोजे हो मैले खास।
भनेपछि मोडलिङमा गर्दै गर्दा जुन एउटा बेहुलीको भेषमा गर्नुभयो, वास्तविकता नभए पनि कस्तो हुँदो रहेछ, केही फिलिङ्स भयो, वास्तविक लाइफमा नै बेहुली बनिदिएको भए हुन्थ्यो भन्ने खालको भयो कि भएन?
त्यति बेला चाहिँ हो, वास्तवमा अब म बेहुली बन्न सुहाउँदो रहेछु है भन्ने चाहिँ भयो।
भनेपछि अब के छ त, मोडलिङलाई कन्टिन्युसली दिने विचार छ या त अब
मैले गीतलाई छानेर मलाई सुहाउँदो खालको गीतहरूमा चाहिँ गर्छु, कथाले मागेको खण्डमा मैले गर्छु।
कथाले मागेको खण्डमा गर्ने कुरा भयो।
हजुर
अब यहाँको गीत, नयाँ गीत पनि आउँदैछ तेजस रेग्मी र यहाँको स्वरमा, के गीत भन्ने, बोलाए त आउने थिएँ म त्यतै भन्ने खालको कुरा छ।
हजुर, तेजस दाईसँगमा। हजुर, म त्यतै भन्ने। हजुर,
यो गीत लेखक चाहिँ को हुनुहुन्छ?
तेजस दाईलाई नै भनेको थिएँ मैले, अनि तेजस दाईले मलाई गीत सुनाउनु भयो। सुनाइसकेपछि म र अर्को एकजना बहिनी हुनुहुन्छ, राशि रिजाल भन्ने बहिनी र म अनि तेजस दाई, हामी तिनजनाले सहकार्य गर्दैछौँ। त्यो गीत चाहिँ बजारमा आउने क्रममा छ। अब दर्शकहरूलाई पनि जानकारी गराउँछु, हामी केही समयपछि अब तेजस दाईसँगको सहकार्यमा गीत बजारमा आउँदैछ।
यो गीत गाउँदै गर्दा कसैले कसैलाई बोलाएको हो कि?
त्यो पनि होइन, यस्तो गीतले अब सबै खालका गीतहरू गीतमा मात्रै सीमित हुन्छन्, कतिपय कुराहरू पर्न पनि सक्छ होइन, त्यो संयोग हो, कहिलेकाहीँ परिहाल्यो भने त्यति बेलै भनौँला,
भनेपछि यो गीतले पक्कै पनि यसपालि उमादेवीलाई छुन्छ कि
बोलाए हुन्थ्यो होइन।
र तर बोलाउने भनेको फेरि कोरोना भाइरसले टुटाइदिएको छ।
एकदम। हजुर।
पक्कै पनि अब एउटा चाहिँ बेहुलाले, यहाँको मनपर्ने लभरले, बोयफ्रेन्डले पक्कै बोलाउनु हुनेछ भन्ने हामीलाई आशा छ। हामी यो गीत सुन्न सक्छौँ?
एकदमै म सुनाउन चाहिँ सक्छु। हुन त तेजस दाईले पछि सुनाउनुपर्छ है, अहिले सुनाउने होइन भन्दै हुनुहुन्थ्यो, तैपनि तपाईँले रिक्वेस्ट गरिसकेपछि।
एक टुक्का।
हे चरी गयो बोलाउँदै बोलाउँदै म बसैछु टोलाउँदै टोलाउँदै, चरी गयो बोलाउँदै बोलाउँदै म बसैछु टोलाउँदै टोलाउँदै, रातो माटो कमेरो सेतै बोलाए त आउने थिएँ म त्यतै, रातो माटो कमेरो सेतै बोलाए त आउने थिएँ म हाय बोलाए त आउने थिएँ म त्यतै। यो खास सबै आयोजकलाई भनेको हो, बोलाए त्यति आउँछु भनेर है।
पक्कै पनि बोलाउने छ यो गीतले र गीत पनि एकदम मिठो रहेछ।
हजुर हजुर।
तपाईँ एउटा उद्घोषिका पनि हो। एउटा कलाकारिता गर्दै गर्दा, गीत गाउँदै गर्दा र उद्घोषिका गर्दा केही फरक पाउनुभयो?
मलाई चाहिँ मजा लाग्छ खास उद्घोष गर्न पनि होइन। म पहिल्यैदेखि नै रहर मान्ने हो कार्यक्रम चलाउनको लागि। मेरो पेसा त वास्तवमै लोकदोहोरी गायिका नै हो। 2070 सालबाट व्यावसायिक रूपमा गायिकाको रूप लिएर अगाडि बढेको हो। 2072 सालबाट चाहिँ मैले उद्घोषिकाको रूप लिएर अगाडि बढेँ र कार्यक्रम सञ्चालन गर्ने कुरामा चाहिँ अहिले पछिल्लो समयमा एकदमै मलाई पनि रहरको कुरा र दर्शकहरूले पनि उत्तिकै मन पराइदिनु भएको छ। त्यो भएको हुनाले पनि मैले गायन क्षेत्र र कार्यक्रम उद्घोषणको क्षेत्रलाई बराबर मानेर अगाडि लगिराखेको छु। पक्कै दर्शकले साथ दिनुभयो भने म यो सधैँभरिलाई निरन्तरता दिन्छु। तर फरक त त्यस्तो खासै त्यस्तो फरक होइन। कतिपय कुरा कस्तो हुन्छ भने अब उद्घोष गर्ने मान्छेलाई धेरै गाह्रो पनि छ, किनभने स्टेजमा गएर लगभग 5-6 घन्टा बोलेर बस्नु भनेको not a joke. त्यो भएको हुनाले एउटा कलाकार मात्र एज अ कलाकार भएर स्टेज जाँदै गर्दाखेरिमा आधी घन्टा 1 घन्टा गीत गाए पुग्छ होइन। उद्घोषक भएर स्टेजमा जाँदै गर्दाखेरिमा 5-6 घन्टा बोल्नुपर्छ। अनि कलाकारहरू नआउँदै गर्दाखेरिमा मान्छे अब सबै दर्शकलाई जम्मा गर्ने काम त उद्घोषकको हो। सबै दर्शकहरू जम्मा गरिदिइसकेपछि बल्ल कलाकार आएर गीत गाउने हो, रमाइलो गर्ने हो। ती कुराहरूलाई चाहिँ गाह्रो त छ, तर मलाई चाहिँ एकदम मजा लाग्छ।
यति बेला हामी मुगलानी खबर अनलाइन टिभीको कार्यक्रम जम्का भेटमा छौँ।
हजुर।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ र विश्वभरि यति बेला हाम्रो कार्यक्रम हेरेर बस्नुभएका र उमादेवीका फलोवरहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई भन्नुपर्दा यति बेला के भन्न चाहनुहुन्छ?
सबैजनाले मलाई चाहिँ माया गरिदिइराख्नु भएको छ, मेरो गीत सङ्गीतहरूलाई धेरै माया गर्नुभएको छ र मेरो उद्घोषण क्षेत्रलाई पनि धेरै माया गरिदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धन्यवाद छ। र मैले गर्दै गर्दाखेरिमा अझै कमी कमजोरीहरू कहीँ भएको भएदेखि यहाँहरूले औँल्याइदिन सक्नुहुन्छ, मैले यो पनि जानकारी गराउन चाहन्छु। र मुगलानी खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल मलाई तपाईँसँग भेट गराउने हाम्रो कतारमै रहनुभएको अर्जुन सर हुनुहुन्छ, अर्जुन पौडेल सर, उहाँलाई पनि म सम्झिन्छु। लगायत सबै हाम्रो स्याङ्जा सहयोग समाज कतारलाई पनि मिस गरिरहेको छु, किनभने तपाईँहरूसँग आएर एकदमै रमाइलो गरौँला भन्ने सोच थियो। अहिले जुन यो कोरोना भाइरसले गर्दाखेरिमा यो समय मिलेन, यो समय मिलोस्, पुनः हामी जोडिन पाऊँ, मैले चाहिँ यो अपेक्षा गरिरहेको छु।
पक्कै पनि हामी अन्तिममा एउटा गीत सुन्छौँ जुन एकदमै चर्चा रहेको र अथवा यहाँलाई धेरै मनपर्ने गीत हामी हाम्रो आजको दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छौँ।
हजुर। सबै गीतहरू नै मनपर्छ मलाई होइन, गाएका गीतहरू सबै राम्रै लाग्छ। र अहिले पछिल्लो समयमा साटिदिन्छु म जोबान साटिदिन्छु म, उसलाई पट्याइदे केटा हो पाटिदिन्छु म, यो अलिकति ठट्टेली खालको गीत छ होइन। यो गीतलाई पनि त्यत्तिकै माया गर्नुभएको थियो। र याद गरियो मेरो सानो मुटुको पानामा, कसको दोष हो मेरो सानो, हामी दुईजनामा आए तिम्रा दिनै खुलेर, कति छिटै रमायौ है सानो अतीतका यादै भुलेर। मैले यस्तो खालको स्लो गीतहरू पनि गाएको छु, सुन्ने खालका गीतहरू, नाच्ने खालका गीतहरू, सबै प्रकारका गीतहरू गाएको छु र मलाई सबै नै मनपर्छ।
धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
नमस्कार।
विशेष तपाईँलाई पनि धन्यवाद छ, म सबै सामु देख्ने एउटा अवसर दिनुभयो। गणेश सरलाई धन्यवाद।
Thank you very much, thank you very much. दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जम्का भेट। आजको कार्यक्रमको श्रृङ्खलामा हामीसँग स्याङ्जामा जन्मी नवलपुरको कावासोतीमा स्थायी बसोबास गर्दै साङ्गीतिक आकाशमा छाइरहेकी विशुद्ध लोकदोहोरी गायिका उमादेवी खनाल हुनुहुन्थ्यो। र आजको यो कार्यक्रम कस्तो लाग्छ यहाँहरूका सुझाव, सल्लाह र प्रतिक्रिया दिनुको लागि हाम्रो मुगलानी खबर @gmail.com पठाउन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो यो कार्यक्रम हेर्नको लागि Muglani Khabar online TV YouTube channel subscribe गरी हेर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।